नेपालबाट दक्ष कामदार लैजान इराक इच्छुक। दर्शकवृन्द, तपाईलाई याद होला 2061 भदौ 16 गते इराकमा 12 जना नेपालीहरूलाई एक इराकी विद्रोही समूहले हत्या गरेको थियो। इराकमा भएको त्यो विभत्सपूर्ण हत्यापछि नेपालले सुरक्षाको कारण देखाउँदै नेपाली नागरिकलाई इराक भ्रमण गर्न वा त्यहाँ गएर काम गर्न प्रतिबन्ध लगाएको थियो। अब त्यही इराकले यति बेला नेपालबाट दक्ष कामदार लैजान चाहेको खबर बाहिरिएको छ, जसको बारेमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ र इराकको यस बेलाको अवस्थाको बारेमा पनि चर्चा गर्नेछौँ। हामीलाई आशा छ भिडियो तपाईँले पुरा हेर्नुहुनेछ। इराकले आफूमाथि नेपालले लगाउँदै आएको प्रतिबन्ध हटाउँदै नेपालबाट दक्ष कामदार लैजाने इच्छा देखाएको छ। उसले नेपालसँग श्रम सम्झौता गर्ने गरी प्रस्ताव पनि गरेको छ। कुनै समय द्वन्द्व र युद्धका कारण थलिएको इराक अब पूर्वाधार विकासमा अघि बढ्ने भन्दै नेपालबाट दक्ष जनशक्ति लैजान नेपालसँग श्रम सम्झौता गर्न खोज्दैछ। इराकमा श्रम गर्न वा घुम्न जान पनि नेपाली नागरिकलाई यतिखेर प्रतिबन्ध लगाइएको छ। नेपालले सुरक्षाको कारण देखाउँदै 2061 सालदेखि आफ्ना नागरिकलाई इराक भ्रमण गर्न वा त्यहाँ गएर काम गर्न प्रतिबन्ध लगाएको छ। विक्रमसम्म 2061 भदौ 16मा 12 जना नेपालीलाई एक इराकी विद्रोही समूहले हत्या गरेपछि नेपाल सरकारले उक्त निर्णय गरेको थियो। इराकीहरूले पटक पटक विभिन्न माध्यम मार्फत उक्त प्रतिबन्ध हटाउन खोजिरहेका छन्। नेपालले भने सुरक्षाकै कारण इराकमा नेपाली पठाउन मानेको छैन। नेपालबाट दक्ष कामदार लैजान नयाँ दिल्ली स्थित कार्यवाहक राजदूत सुरेन्द्र थापालाई नयाँ दिल्ली स्थित इराकको राजदूतावासका नियोग प्रमुख नजम मिर्जानले आग्रह गरेका छन्। दिल्लीमै रहेको इराकको दूतावासले नेपाललाई पनि हेर्ने काम गर्छ। गत मङ्गलबार दिल्लीमा भएको भेटवार्तामा उनीहरूबीच इराकमा नेपालबाट दक्ष कामदार लैजाने सम्बन्धमा कुराकानी भएको नेपाली दूतावासले जनाएको छ। हामी अब पूर्वाधार विकासमा लागिरहेका छौँ, त्यसका लागि धेरै कामदारको आवश्यकता पर्छ, मिर्जानले भने। नेपालीहरूको राम्रो कामको हामीले जताततै प्रशंसा सुनेका छौँ, त्यसैले इराक नेपालबाट पूर्वाधार विकासमा काम गर्न सक्ने दक्ष कामदार लान चाहन्छौँ। इराकमा श्रम पठाउने सम्बन्धमा आवश्यक प्रक्रियाबारे आवश्यक विषय बुझेर जानकारी दिने कार्यवाहक राजदूत थापाले बताए। थापाले इराकको आग्रहलाई परराष्ट्र मन्त्रालयमा पठाइसकेका छन्। अब परराष्ट्र मन्त्रालयले श्रम मन्त्रालयसँग सहकार्य गरेर इराकलाई जवाफ दिने जनाएको छ। नेपाली पक्षले इराकको वर्तमान सुरक्षा अवस्था र भविष्यमा हुन सक्ने खतराको अध्ययन र समीक्षा गरेर मात्रै कुनै पनि निर्णय लिने परराष्ट्र मन्त्रालय स्रोतको भनाइरहेको छ।